नमस्ते, आज चाहिँ मेरो काम 3 घण्टासम्म मात्र भएकोले ट्रेन चढेर अहिले चाहिँ म एक ठाउँमा जाँदैछु। यो चाहिँ जापानको सुन्दर गाउँहरूमध्ये पर्छ। धन्न बस पनि पाएँ। यसलाई अङ्ग्रेजीमा गिङ्को भन्छ अनि जापानिजमा इचो भन्छ। यो चाहिँ डाइनोसरको पालाभन्दा नि अगाडिदेखिको रुख हो रे। यसको उत्पत्ति चाहिँ चाइनामा भएको हो र एसियामा एउटा पवित्र रुखको रूपमा मानिन्छ। जापानी इतिहासको अनुसार हिरोसिमामा बम ब्लास्ट हुँदाखेरि इचो रुखहरू 4वटा बाँच्न सफल भएको थियो रे, जसले यो रुख कठिन समयमा पनि बाँच्न सक्छ भनेर पुष्टि गर्छ। र यसको पातहरूले चाहिँ आशा, शक्ति र लचिलोपनलाई जनाउँदछ। आजभन्दा 3 हप्ता अगाडि आएको भए चाहिँ यो पुरै पहेँलो हुने थियो, तर दुर्भाग्यवश चाहिँ यो सबै देख्न मैले पाइनँ। त्यही पनि मैले यो ठाउँमा आएको भनेर दुईवटा पहेँलो पात टिपी आफ्नो डायरीमा राखेर सधैँको लागि सुरक्षित गरेँ।